चाहिँ चामल 100 बोरा, 100 बोरामा 3 बोरा चाहिँ तपाईँको चाहिँ त्यहाँ महिला जागृति अभियान भन्ने छ, त्यहाँ छोडिदिएको छु मैले होइन।
हजुर। ए बाटोमा
हजुर। अनि 97 बोरा चाहिँ यहाँ छ। अनि त्यस पछाडि त्यो कति कति छ लिस्टै हेर्नुपर्छ
यहाँभन्दा अगाडि मृतकहरूको लास व्यवस्थापन र घाइतेहरूको उद्धार हेलिकप्टर मार्फत गऱ्यौँ र हिजोबाट अस्तिबाट हामीले यो अवरुद्ध बाटो यहाँ 8 नम्बरकै बाटो मल्पीदेखि यता एउटा पनि केही पनि आउँदैन थियो, त्यहाँ बाटो खुलाएर आज वडा कार्यालयभन्दा माथिसम्म तपाईँहरूले स्काभेटर चलिरहेको, जेसिबीहरू चलिरहेको।
उहाँहरूलाई के छ अलिकति असन्तुष्टि, के उनीहरू मात्रै चर्चा, हामीलाई चाहिँ किन चर्चा नगरेको, अथवा हामीले पनि त काम गरिराखेका छौँ, हामीले किन चर्चा भएन भन्ने लाग्छ लाग्दैन? केही छ तपाईँको बालेन शाह, हर्क साम्पाङ, गोपी हमालप्रति तपाईँहरूको सुझाव सल्लाह रोष? तपाईँको ठ्याक्कै वडामा अब अहिले अति आवश्यक चिज चाहिँ के के हो त?
अब करिब करिब खाद्यान्नको बिस्तारै आजबाट अलि कम चाहिँ नि माग हुन्छ। अब हाम्रो विशेष गरी अब यो खानेपानीको लागि पाइपहरू, यो सुरक्षित मुहानहरूबाट चाहिँ
अहिले भने चाहिँ यहाँ तपाईँको खानेपानी र बिजुली छैन, यहाँ कहाँसम्म चाहिँ छैन, के कुन कुन ठाउँमा छैन?
छैन,
तर एकद्वार प्रणालीमा चाहिँ जसको पावर छ, पहुँच छ, बलियो बोल्न सक्नेले चाहिँ पाउँछ, नबोल्न सक्ने निर्दो लुलो लङ्गडोले चाहिँ पाउँदैन अरे क्या।
यो वडाभरि छैन।
यहाँ पनि त्यस्तै भइरहेको भन्ने कुरा हामीले स्थानीयबाट जानकारी पायौँ। यहाँ तपाईँको वडा कार्यालय वरिपरि चाहिँ पाएका छन्, जुन क्षति भएको छ यहाँ माथि त्यहाँकोले पाएको छैन, आउनै त सक्दैन। यहाँ पनि हारालुस गर्छ, एउटैले खोसाएर 5 बार 10 बार लगिदिन्छ। हुन त वडा अध्यक्षको के दोष, अब खोसारै लगिदिन्छ त के गर्नु भन्ने कुरा आयो क्या। यो हो। यति बेला हामी काभ्रे जिल्लाको पनौती कलाती भूमि डाँडा भन्ने ठाउँमा आएका छौँ र यता नजिकै तपाईँले साइडमा देखिरहनु भएको छ रोसी खोला बगिरहेको छ। र हामीलाई जानकारी आएअनुसार यहाँनिर जम्मा 300 घरधुरी रहेकोमा 150 घरधुरी चाहिँ पूर्ण रूपमा क्षति भएको र 150 घरमा चाहिँ आंशिक क्षति भएको भन्ने हामीलाई जानकारी आएको छ। मानवीय क्षति पनि भएको भन्ने हामीले सूचना प्राप्त भएको छ। र विशेष गरी आज हामी सामाजिक अभियन्ता दिल्लीराम खनालको नेतृत्वमा यहाँनिर केही अत्यावश्यक चिजहरू लिएर सहयोग गर्न अथवा राहत वितरण गर्न लागि आएका छौँ। र हामीलाई प्राप्त जानकारी अनुसार यहाँभन्दा केही माथि चाहिँ पूर्ण रूपमा क्षति भएको भन्ने छ र त्यहाँ पनि हामी रिपोर्टिङ गर्नेछौँ। यहाँनिर हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, एकैछिन पछाडि उहाँसँग पनि हामी कुराकानी राख्छौँ। यति बेला यो पनौती नगरपालिका वडा नम्बर 12 को कार्यालयलाई हामीले जुन दिल्लीराम खनालको नेतृत्वमा आएको जो छ राहत सामग्री, त्यो चाहिँ अहिले हस्तान्तरण गर्ने यहाँ तयारी हुँदैछ र हामीले ल्याएको गाडीबाट यहाँ चामलहरू यहाँ झर्दैछ। यति बेला चाहिँ हामीसँग सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक दिल्लीराम खनाल हुनुहुन्छ। सर, तपाईँको नेतृत्वमा यहाँ अहिले आएका छौँ हामी, जो चाहिँ यो काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 12 कलाती भूमि डाँडा भन्ने ठाउँमा छौँ। यहाँ नजिकै रोसी खोला बगिरहेको छ। कति के के आएको छ आज हामीसँग? आज
होइन। अब यहाँ कस्तो छ भन्दाखेरि तत्काल चाहिने खाद्य सामग्रीहरू जे छ नि त।
त्यही त, के कति छ यता हेरेर बोल्दैछु।
ए होइन, अब तपाईँको चाहिँ चामल 100 बोरा, 100 बोरामा 3 बोरा चाहिँ तपाईँको चाहिँ त्यहाँ महिला जागृति अभियान भन्ने छ, त्यहाँ छोडिदिएको छु मैले होइन।
हजुर। ए बाटोमा
हजुर। अनि 97 बोरा चाहिँ यहाँ छ। अनि त्यस पछाडि त्यो कति कति छ लिस्टै हेर्नुपर्छ होइन।
ए मोटामोटी कति छ, अरू के के छ
तर जे छ होइन, त्यसो त उ छ नि त, तपाईँको चाहिँ नि बिस्कुट छ, दाल छ, चाउचाउ छ होइन। अनि यहाँ धेरै सामानहरू छन्। अब तपाईँको चाहिँ के भन्दाखेरि जस अत्यावश्यक सामग्री जे हो तत्काललाई चाहिने त्यो सबै छ।
तत्काल लागि?
अब लिस्ट चाहिँ अहिले साथीसँग छ होइन, नगद छैन सर।
ए नगद पनि छ?
यो जिन्सी हो।
ए
यो चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ अब हामीले प्रत्येक चाहिँ घर घरमा गएर चाहिँ वितरण गर्ने कुरो भएन। एकबार प्रणाली अन्तर्गत चाहिँ तपाईँको के छ भने यहाँ चाहिँ वडा कार्यालय वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन।
हजुर हजुर।
यो चाहिँ ठ्याक्कै वडालाई ह्यान्डओभर गर्ने होइन।
वडा अध्यक्षज्यू यता आइदिनु तपाईँ पनि।
अनि वडालाई नै तपाईँको चाहिँ ह्यान्डओभर गरिसकेपछि अब को वास्तविक पीडित को को होइन भन्ने कुरो चाहिँ अब वडाका प्रतिनिधिहरूलाई थाहा हुन्छ होइन।
ए यता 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 हो
त्यो भए हुनाले वडालाई नै दिइसके पछाडि जस्तो कोही नछुटुन् र कोही नदोहोरिउन् भन्ने कुरा त उहाँहरूलाई थाहा हुन्छ नि त, आफ्नो चाहिँ वडामा को को चाहिँ वास्तविक।
हो भन्ने। हजुर हो, म वडा अध्यक्षसँग एकछिन जोडिन्छु है त। अध्यक्षज्यू यहाँलाई नमस्कार, स्वागत गर्दै।
हजुर नमस्कार।
तपाईँ यस 12 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ। जस्तै हामीलाई प्राप्त जानकारी अनुसार यहाँ 300 घरधुरी, करिब करिब 300 घरधुरीमा 150 घरधुरी पूर्ण रूपमा क्षति र 150 घरधुरी चाहिँ आंशिक क्षति र 2 जना मानवीय क्षति भएको भन्ने कुरा आयो। यो रोसी खोलाले बगाएको के हो, यो कस्तो, यही हो वास्तविकता?
यो यस्तो होइन, यहाँ हाम्रो 5जना चाहिँ नि घरले पुरिएर मृत्यु भएको छ, खोलाले बगाएर होइन। 14जना घाइते हुनुभएको छ, 3जना गम्भीर घाइते हुनुभएको छ। करिबन 300 घरमा 200 चाहिँ बस्नै नहुने छ, 100 चाहिँ आंशिक क्षति छ।
ए
त्यही नै हो अहिले।
यो के के छ, अरू के के आउँदैछ, जस्तै सरकारको पक्षबाट के के आउँदैछ, तपाईँहरू के गर्न सक्नुहुन्छ यहाँको स्थानीयहरूलाई, ओडाले के पहल गर्दैछ?
अब सङ्घीय सरकारले एक खालको निर्णय गरेको छ, त्यस्तै प्रदेश सरकारले पनि एक खालको निर्णय गरेको छ। त्यो बाहेक अब नगरपालिकाले चाहिँ तत्काल मृत्यु हुनेहरूलाई काजक्रिया खर्च बापत 25,000 उपलब्ध गराउने निर्णय गरेको छ र फेरि हाम्रो बैठक बसेर, कार्यपालिका बैठक बसेर थप निर्णयहरू गर्छ। र अहिले तत्काललाई हामीले चाहिँ नि यहाँभन्दा अगाडि मृतकहरूको लास व्यवस्थापन र घाइतेहरूको उद्धार हेलिकप्टर मार्फत गऱ्यौँ र हिजोबाट अस्तिबाट हामीले यो अवरुद्ध बाटो यहाँ 8 नम्बरकै बाटो मल्पीदेखि यता एउटा पनि केही पनि आउँदैन थियो, त्यहाँ बाटो खुलाएर आज वडा कार्यालयभन्दा माथिसम्म तपाईँहरूले स्काभेटर चलिरहेको, जेसिबीहरू चलिरहेको हजुरहरूले देख्नुभयो होइन।
हो,
अब हामीले राहतका कार्यक्रमहरू, उद्धारका कार्यक्रमहरू
ओडाले चाहिँ के गर्यो तत्काल? यो नगरपालिकाले जुन अघि भन्नुभयो, तपाईँको ओडाले चाहिँ के गर्यो त?
वडाले तपाईँको हामीले मृतकहरूको उद्धार गर्ने काम,
मृतकहरूको दाह संस्कार र घाइतेको चाहिँ
दाह संस्कार, उद्धार, उपचार गर्ने काम गर्यो,
ए हजुर, अरू अब यहाँ के बाटो खोलाउने काम तत्काल आवश्यकता चाहिँ के के छ यहाँनिर?
अरू बाटो खुलाउने काम गर्यो होइन। अनि जेसिबी स्काभेटरहरूको प्रबन्ध गर्यो। अब तत्काल खानेपानीको, विद्युतको
यहाँ खानेपानी विद्युत छैन?
छैन।
तपाईँ हजुरको नाम?
मेरो नाम जयराम केसी खत्री है।
जयराम केसी। हस्, thank you. हामीले वडा अध्यक्षको कुरा पनि सुनिहाल्यौँ। अब यहाँ चाहिँ अलिकति थोरै क्षति भएको भन्ने कुरो आयो, यहाँभन्दा माथि झन् क्षति भएको छ अरे, हेर्नु जानुभएको छ?
होइन त्यहाँ अब जान्छौँ हामी, किनभने त वडा एउटै हो होइन। अब एउटै वडा भइसके पछाडि अब घर घर चाहिँ जाने कुरो भएन, को वास्तविक पीडित भन्ने कुरो त हामीलाई थाहा हुन्न नि।
हो हो हो।
त्यसो भए हुनाले यो चाहिँ तपाईँको के छ भन्दाखेरि वडालाई नै दिने हो कि वडाका चाहिँ जस्तो एकजना वडा अध्यक्ष हुनुभयो, चारजना अरू चाहिँ सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ गाउँठाउँमा को कहाँ कसलाई के हो भन्ने कुरो
ए एकद्वार प्रणाली। जस्तै सर नि, अब यसरी एकद्वार प्रणाली गर्दा पनि भरे गएर चाहिँ वास्तविक पीडितले नपाउने अनि पावर र पहुँच हुनेहरूले अलिकति बलियो बाङ्गोहरूले अगाडि लाने, धेरै पाउने र बोल्न नसक्ने निर्दोहहरूले चाहिँ नपाउने भन्ने गुनासोमा आउँछ क्या। यो त्यस्तै होला कि यहाँ पनि फेरि?
होइन। भोक भन्ने कुरो बलियालाई पनि लाग्छ, लुला लङ्गडालाई पनि लाग्छ होइन, तपाईँलाई बलियालाई पनि लाग्छ, दुब्लालाई पनि, सबैलाई लाग्छ भोक। त्यसो भए हुनाले तपाईँको के छ भन्दाखेरि यो अब मेरो कर्तव्य जे थियो त्यो मैले निर्वाह पुरा गर्ने हो। अब होइन, अब बलिया बङ्गाले मात्रै अब लाने चाहिँ वास्तविक चाहिँ पीडितले नपाउने हो भनेदेखि त पाप र पुण्यको पनि हामीले ख्याल गर्नुपर्छ। अब त्यो सायद मलाई जहाँसम्म लाग्छ वडाध्यक्षबाट
खै त यहाँनिर पाप र पुण्य कसले ख्याल गरेर यहाँनिर देशै बेच्दा त पाप लागेन, देशै बेचिसके पाप नलागे झन् झन् धनी हुँदै गइराखेको छ। जसले भ्रष्टाचार गर्छ उसले चाहिँ धनी भइराखेको छ, गरिबहरू चाहिँ यसरी बग्नु परेको छ। अब पाप र पुण्य त के हुँदो रहेछ र अहिले आजकलको जमानामा?
इन्द्रजी जसले भ्रष्टाचार गरेर अकुत कमाए के के गरे ती आफ्नो पाटोमा त्यो आफ्नो ठाउँमा छ, यिनीहरूको त छाला टाढा कसरी असुलिन्छ नि जनता जाएका दिन, त्यो सबै चाहिँ तपाईँहरूले देख्नुहुन्छ होइन। सधैँ चाहिँ यसरी नेपाली जनतालाई ठगेर खान्छु, लुटेर खान्छु भन्ने चाहिँ तपाईँको चाहिँ भस्मासुरहरूले चाहिँ कान खोलेर सुने हुन्छ, छाला टारेर चाहिँ अदाय गर्ने हो।
सुन्नुहोस्, अब यो जस्तै तपाईँको नेतृत्वमा अहिले आएको छ, यो कसले सहयोग गरेको हो कि तपाईँ आफ्नै हो यो?
यस्तो हो सर, दाताले मेरो नाम नभन्नु भन्नुभएको छ होइन। अब कोही चाहिँ तपाईँको हङकङमा बस्ने माडवारी समुदाय होलान्, कोही काठमाडौँमा बस्ने चाहिँ तपाईँको चाहिँ माडवारी समुदाय होलान् होइन। व्यक्तिले मलाई के भन्नुभएको छ भने नाम नभन्नु भन्नुभएको छ।
ए
त्यस्तो चाहिँ अन्य चाहिँ तपाईँको चाहिँ जस्तो सदय राणा हुनुभयो होइन, हाम्रो भद्राजी हुनुहुन्छ, उहाँ चाहिँ ब्याङ्कर हुनुहुन्छ होइन, त्यसै गरी चाहिँ चेतनजी हुनुहुन्छ, विभिन्न चाहिँ एक दुईजनाहरू साथीहरूको होस्टेलमा हैँसे। मुख्य दाता चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हङकङमै बस्नुहुन्छ, उहाँले नाम चाहिँ नभन्नु है खनालजी भन्ने हुनाले मैले त्यो नाम भन्न चाहिँ असमर्थ छु।
नभन्नुपर्छ। हस् हस्, पक्कै पनि जसले यो सहयोग पठाउनु भएको छ उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ र तपाईँले जुन सहयोग गर्नुभएको छ यस्तो सहयोग निरन्तर गरिरहनुहोस्। तपाईँको सानो सहयोगले कसैको जीवन निर्वाह हुन्छ भने, कसैको जिन्दगी चल्छ भने त्यो नै तपाईँलाई धन्य हो, तपाईँलाई पुण्यको काम हुनेछ। हामी यस पछाडिको दृश्यहरू देखाउँदै जानेछौँ। Thank you sir.
हजुर धन्यवाद।
भएदेखि अहिले नबोलिदिनु के दोहोऱ्याउनलाई नि, त्यही गर्ने नै त्यही त हो नि। ल एकछिन तल बस्नु, यहाँ लिस्ट अनुसार म बोलाउँछु कि है।
जहिले जुन चाहिँ आयो नि यहीँ मात्रै खिचिरहन्छ,
होइन, माथि जानुपर्ने मुख्य क्षति चाहिँ माथि भएको अरे नि त।
जानु पऱ्यो नि माथितिर। क्षति भएर कोही गएको छैन।
हो, अब जाने यो सकेर।
यहाँ आएका छन्, चामल बोरा बोकेका छन्, एउटाले 10 बोरा बोकेका, उनले मात्रै पाखान् रात छैन।
अनि चामल त पाउनु भयो होला नि मास्तिर बस्नेले पनि,
हामी कसैलाई एक गेडो पनि कसैको पनि ल्याएन हामीले, कसैले लिन आउनु बाटै छैन, कसले लिन आउनु?
हो र?
यहाँ त यहाँ रैथानेले मात्रै पाइरहेका छन्।
अनि वडा अध्यक्षले के भन्नुहुन्छ त?
वडा अध्यक्षले के भन्नु, लुटेर लगेको सबै वडा अध्यक्ष मात्रै के जिम्मा,
कसले लुटेर लगेको, यहाँको स्थानीयले?
स्थानीय लान्छन् नि। अब त्यो एउटाले 5 बोरा 10 बोरा लुट्याउँछन्। अब यहाँ वास्तविकता आउनु सके पो आउनु
ए, यहाँ त्यस्तो खोसामारी पनि हुन्छ है?
भइसकेको छ अरे, हामीले देखाएको छैन।
ए भयो अरे, अरेको कुरा।
भयो अरे, हिजो पाल आएको अरे, बत्ती आएको अरे, खोइ त वास्तविकले पाएकै छैन पाल र बत्ती।
ए ए
बाहिर चाहिँ जबै बस्दै भए बोगाएको छ त्यो यो डाँडो पनि छैन, भसक्कै छ, केही पनि छैन बस्नु।
अब एकद्वार प्रणाली भनेको छ, अध्यक्षज्यू मार्फत कोर्डिनेसन गर्ने भनेको छ। सम्भवतः कसैले तपाईँहरूले अब आफैले पनि मोनिटरिङ हेर्ने, त्यसपछि कसरी के गर्ने बाटो बनाउनुको लागि अगाडि बढाउनु होला।
अब यो अहिले तपाईँले देखिरहनु भएको यो रोसी खोला हो र रोसी खोलामा यहाँ हिउँदोमा अथवा बर्खामा पनि एकदम सानो पानी हुन्छ, हिउँदोमा त पानी हुँदैन भन्ने जानकारी आएको थियो। अहिले चाहिँ निकै ठुलो पानी बगिरहेको छ। यो एकदम यो टन्टलापुर घाममा पनि जानकारीमा आएअनुसार यो अहिले यहाँ देखिरहेको यो पहेँलो घरकै अगाडि पनि एउटा घर थियो अरे, यसलाई चाहिँ बगाएर लग्यो भन्ने कुरो गर्नुभएको थियो। र यसरी यो माथिबाट आएछ र मुख्य क्षति चाहिँ यो माथि यो जुन माथि रुखको फेद रुख देखिएको छ, त्यो रुखभन्दा माथि चाहिँ मुख्य क्षति भएको भन्ने कुरो आएको छ। अब त्यहाँ पनि हामी एकछिन हेर्न जानेछौँ। र यो खोला तर्ने पुल यो एउटै मात्रै अरे अहिले चाहिँ रहेको, र यो पुलभन्दा माथि चाहिँ निकै ठुलो क्षति भएको छ अरे, र हामी त्यहाँ पनि गएर देखाउनेछौँ। यो चामल 97 बोरा चामल छ अहिले।
सबैजनाले
100 बोरा चामल आएकोमा 100 बोरामा चाहिँ माथितिर बाटोमा 3 बोरा झऱ्यो र 3 बोरा माथि बाटोमा झरेपछि यहाँ 97 बोरा आएको छ। यति बेला हामी वडा कार्यालयमा छौँ र हाम्रो यहाँ राहत हस्तान्तरण कार्यक्रम सकिसकेको अवस्था छ र हामीसँग हुनुहुन्छ वडा अध्यक्ष जयराम केसी, यता हुनुहुन्छ दिलराम खनाल र एकजना हाम्रो सर हुनुहुन्छ, उहाँ कलाकार पनि हुन्, रामेश्वर केसी, उहाँ कलाकार पनि हुनुहुँदो रहेछ।
रामेश्वर केसी उहाँ,
भर्खर मात्रै मैले जानकारी पाएको र विशेष गरी आज हामी यही राहतको विषयमा कुराकानी गर्नेछौँ। तिनैजनालाई मैले हार्दिक स्वागत गरेँ।
ल धन्यवाद।
जस्तै वडा अध्यक्षज्यू, यहाँको के के चाहिँ भएको छ ठ्याक्कै ल एक्ज्याक्टली डिटेली बताइदिनुहोस् न यहाँ।
यहाँ हाम्रो 5 जनाको मृत्यु भएको छ, 14 जना घाइते हुनुभएको छ, करिब 300 घर जति क्षति भएको छ, करिब 300 घर परिवार विस्थापित भएका छन्, 200 जति चौपायाहरू चाहिँ नि मरेका छन्, बगाएको छ, 25वटा जति सवारी साधनहरू विशेष गरी यो टिप्पर र साना गाडीहरू बगाएका छन्, करिब सयौँको सङ्ख्यामा मोटरसाइकलहरू बगाएका छन्।
हजुर
एकदम विकराल अवस्था छ।
हजुर, जस्तै अहिले हामीले यहाँनिर आएर भौतिक रूपमा हेर्दाखेरि गाउँ चाहिँ खोलामा पसेको होइन, खोला चाहिँ के अरे खोलामा चाहिँ गाउँ पसेको जस्तो पनि देखियो भन्दा यो अलिकति नराम्रो सुनिएला, तर यो अहिले जुन काठमाडौँमा खोलाको मापदण्ड बढाइरहेको छ नि, यहाँ पनि तपाईँहरूको पनि त्यस्तै चाहिँ देखियो कि खोलाको मापदण्डै विपरीत बनिरहेको संरचनाहरू देखियो। के छ तपाईँहरूको यो प्रावधान, यहाँ वडाले के गर्दैछ त?
अब यो 73 सालमा मात्र नगरपालिका घोषणा भएको हो, त्योभन्दा अगाडि गाविस थियो। गाविस हुँदाखेरि त्यस्तो खासै मापदण्डहरू लागू थिएन, नक्सा पास गरेर घरहरू निर्माण गर्नु पर्दैन थियो।
थिएन।
आफ्नो जग्गामा वा लिगले भ्याएको ठाउँमा सबैले घरहरू खोलाको छेउमा बनाउनु भयो, त्यसले गर्दा अलिक गाह्रो भयो हो।
मैले सुने चाहिँ एउटा जस्तो 2033 सालमा जुन नापी नक्सा थियो नि, त्यो नापी नक्सालाई नै त्यो जुन छोड्नुपर्ने मापदण्ड थियो नि त, त्यसमा मिचेर पनि घर बनाइएको रहेछ कि। यहाँ चाहिँ अहिले स्थानीयले पनि त्यही भनिराख्नु भएको छ, हामीले पनि हेलचेक्राइ गऱ्यौँ होइन, त्यो भएर पनि अहिले विपत्ति चाहिँ हामीले सामना गर्नु पऱ्यो भन्ने कुरो भयो कि।
हजुर, जस्तै डेली सर, अब यहाँ तपाईँले ल्याएको राहत सामग्री हस्तान्तरण गरिसक्नु भयो नि त, वडा अध्यक्षज्यू पाउनुभयो?
हजुर,
हजुर पाइसकेँ
कति पाउनुभयो ठ्याक्कै?
मैले 97 बोरा चामल लगायत अन्य खाद्यान्न सामग्रीहरू उहाँहरूले मलाई वितरण गर्नुभयो।
हजुर
विशेष गरी रामेश्वर केसी दाई, जसको यही जन्मभूमि हो, उहाँले चाहिँ नि समन्वय गरेर उहाँहरू मार्फत मैले बुझेँ।
हजुर दिलराम खनाल सर मार्फत आउनु। जस्तै अब यहाँनिर के अरे एकद्वार प्रणाली भन्ने गरिन्छ जहाँ पनि, तर एकद्वार प्रणालीमा चाहिँ जसको पावर छ, पहुँच छ, बलियो बोल्न सक्नेले चाहिँ पाउँछ, नबोल्न सक्ने निर्दो लुलो लङ्गडोले चाहिँ पाउँदैन अरे क्या। यहाँ पनि त्यस्तै भइरहेको भन्ने कुरा हामीले स्थानीयबाट जानकारी पायौँ। यहाँ तपाईँको वडा कार्यालय वरिपरि चाहिँ पाएका छन्, जुन क्षति भएको छ यहाँ माथि त्यहाँकोले पाएको छैन, आउनै त सक्दैन। यहाँ पनि हारालुस गर्छ, एउटैले खोसाएर 5 बार 10 बार लगिदिन्छ। हुन त वडा अध्यक्षको के दोष, अब खोसारै लगिदिन्छ त के गर्नु भन्ने कुरा आयो क्या, यो हो।
त्यस्तो त होइन, त्यस्तो होइन। हिजो हामीले नाम टिपेरै 100 जनालाई वितरण गरेका छौँ। अब आज हामीले विशेष गरी माथि त्यो खारखोला पचारे माथि माथिको बेल्टको जनताहरूलाई बोलाएर अहिले लिस्टिङ गरेरै हामीले वितरण गरेका छौँ।
हजुर।
त्यस्तो छैन,
भनेपछि यो वास्तविक पीडितले नै पाउँछ।
वास्तविक पीडितले नै पाउँछ।
कतिजना छ पीडित पाउनुपर्ने खालको पीडित चाहिँ?
ठ्याक्कै पाउनुपर्ने पीडित करिब करिब 500 जति हुनुहुन्छ।
500 जति। ओके दिल्ली सर, अब तपाईँले यहाँ समन्वय गरेर यता रामेश्वर सरसँग समन्वय गरेर तपाईँहरूले यहाँ ल्याउनु भयो होइन, वास्तविक दाता को हो होइन, कहाँबाट यो प्राप्त गर्नुभयो, तपाईँहरू हस्तान्तरण गर्नुभयो, ठ्याक्कै अलिकति भनिदिनुहोस् न सर।
होइन, वास्तविक दाताले के भन्नुभएको छ भने मेरो नाम नलिनु नलिनु नि भन्नुभएको छ कि उहाँ चाहिँ कस्तो भनेदेखि हङकङ बस्नुहुन्छ, यो यसरी जाउँ न, उहाँ माडवारी समुदायको हुनुहुन्छ, कोही चाहिँ अब उहाँ हङकङ बस्नुहुन्छ, कोही अब काठमाडौँ पनि बस्दा हुन्।
ए ठिक छ हजुर। ए हजुर हजुर
नाम नभन्नु भने हुनाले म चाहिँ त्यो नाम भन्न चाहिँ बाध्य छैन।
हो हो
तर एउटा कुरो के छ भन्दाखेरि जस्तो यसमा मैले थप गर्न चाहेँ, जस्तो सदय राणा उहाँप्रति पनि हामीले आभार प्रकट गर्नुपर्छ।
ठिक छ हजुर।
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ हाम्रो चेतन भण्डारी बाजेको सेकुवा हुन्छ नि, अब त्यहाँ उहाँलाई पनि चाहिँ स्मरण गर्नुपर्छ। भद्रजी हुनुहुन्छ, उहाँ चाहिँ ब्याङ्कर हुनुहुन्छ होइन, उहाँ लगायतलाई चाहिँ मैले चाहिँ हार्दिक आभार प्रकट गर्नुपर्छ कि। अब तपाईँको चाहिँ के छ भन्दाखेरि नाम नभन्नु भनेपछि अब त्यो मलाई अनुमति छैन।
भन्नु ठिक छ।
अब भयो के हो भन्दाखेरि खास चाहिँ म कुनै समय तपाईँको चाहिँ नि ट्याक्स काउन्सिलरको रूपमा काम गर्दाखेरि मेरो चाहिँ काभ्रेकै साथी प्रभुराम पन्तजीसँग चाहिँ मैले चाहिँ सम्पर्क गरेँ, कहाँ के छ है गाउँतिरको अवस्था भन्दाखेरि यहाँ यस्तो यस्तो छ है, रोसीको चाहिँ नि त्यो मुहानै पर्छ। त्यो मैले चाहिँ नि भिडियो फुटेजहरू पनि हेरेको थिएँ होइन, सामाजिक सञ्जालमा पनि यहाँको चाहिँ अलिकति कहानी लाग्दो अवस्था देखेँ र अरू अरू ठाउँमा पनि देखेर चाहिँ विशेष गरी चाहिँ मलाई त्यो देखिसके पछाडि यही ठाउँमा चाहिँ जानुपर्छ, फोकस चाहिँ मैले यो ठाउँलाई गरेँ हो कि। त्यो भइसके पछाडि पन्तजीलाई के गर्ने भन्दाखेरि पछि चाहिँ
अब थुप्रै छ यो तपाईँको क्षति भएको अन्य ठाउँ पनि पीडित धेरै हुनुहुन्छ, यही ठाउँ रोज्नुपर्ने कारण चाहिँ के थियो सर तपाईँलाई?
होइन मैले भने तपाईँलाई जुन चाहिँ नि अलिकति अवस्था नाजुक मैले देखेँ, अरू ठाउँमा पनि अवस्था नाजुकै छ, फेरि पनि त्यो भनेको छ मुलुकभरि नै चाहिँ यो चाहिँ एकदम अवस्था त्यो छ होइन, भयावह स्थिति छ।
नाजुक छ, दर्दनाक छ, हो,
तर खै किन हो मलाई अब यो ठाउँमा मलाई चाहिँ फेरि कस्तो छ भने म पहिलोपल्ट आइरहेको छु, सायद चाहिँ त्यही भएको हुनुपर्छ होइन।
जुर्नुपर्छ अरे क्या होइन?
अब दातालाई पनि मैले चाहिँ के भने भनेदेखि त्यो भिडियोहरू यहाँको चाहिँ मैले सेयर गरिदिएको थिएँ, अरू अरू ठाउँको पनि गर्ने के गर्नु त भन्दाखेरि ल ठिक छ त्यही ठाउँको लागि चाहिँ गरौँ न त भन्ने चाहिँ कुराकानी भइसके पछाडि तपाईँको चाहिँ यस्तो छ जस्तो चामल मात्रै भएर त भएन नि त, तरकारी चाहियो होइन, अब तरकारी फेरि त्यतिकै पाक्दैन, तेल चाहियो, नुन चाहियो होइन, मसला चाहियो, त्यो सबैको चाहिँ तपाईँको चाहिँ बन्दोबस्ती चाहिँ राम्रैसँगले गरेको छ कि होइन।
हो,
भनिसके पछाडि अब होइन
बेसिक निड्स भन्छ नि होइन, मान्छेलाई चाहिने।
त्यो व्यवस्थापन राम्रै गरिएको छ।
हजुर
र अर्को कुरो के छ भन्दाखेरि जस्तो तपाईँले अब मुलुकका अन्य अन्य भागमा भन्नुभयो नि त अब कति सक्ने, जस्तो चाहिँ मैले जुन दाताको नाम नभन्नु भने उनीहरूले भनेन, अब यसमा मेरो पनि त केही न केही त छ होला पक्कै पनि होइन।
हो हो हो
अनि त्यसै गरी चाहिँ अब रामेश्वरजीको पनि उत्तिकै चाहिँ योगदान होला, प्रभुरामजीको उत्तिकै छ, सबैको चाहिँ यो सहकार्यले गर्दाखेरि नै म यो ठाउँसम्म आइपुगेँ।
हो हो पक्कै पक्कै तपाईँले एउटा पुल बन्नुभयो, पुल नभइकन होइन जैनको जतिसुकै बलियो यात्री भए पनि होइन, यात्रु पुल बिना खोला तर्न सक्दैन, जाँगर तर्न सक्दैन।
र अरू
तपाईँहरू एउटा पुल हो, मितेरी पुल हो होइन, पुलले जहिले पनि समन्वय गर्छ। तपाईँहरू त्यही कारणले धन्यवादको पात्र हुनुहुन्छ।
यस्तो छ इन्द्रजी, मैले तपाईँलाई चाहिँ एउटा के अनुरोध गर्न चाहेँ भने जस्तो यो छ नि त अवस्था, मैले चाहिँ एक दुईजना चाहिँ पत्रकार साथीहरूलाई जाउँ त यसो रिपोर्टिङ गरेर आउँ, कमसेकम राज्यको पनि आँखा पुगोस् भन्ने कुराकानी गर्दाखेरि मैले एकजना बहिनीलाई भनेको थिएँ कि कोही टोलीहरू कोही छन् भन्ने कुराकानी गरौँ नि भनेको नाम नबनाउँ यहाँ तपाईँहरूलाई अप्ठ्यारो लाग्ला होइन।
ठिक छ ठिक छ।
एकजना चाहिँ तपाईँको पाठक सरकार चाहिँ भाइ हुन्थ्यो नि, म राम्रोसँगले चिन्दछु तिनलाई।
हजुर हजुर।
अनि ल हुन्छ नि त के फरक पर्छ भने मैले पछि खबर के आयो भने दिल्लीराम सरले चाहिँ कति पैसा दिनुहुन्छ त्यहाँ गए बापत आए बापत। अनि यस्तो बेलामा पनि
होइन दिदी सर, त्यो अब पत्रकारको पनि त चुलोमा आगो बल्नु पऱ्यो होला, समस्या गरेर मात्रै पनि अगाउँदैन पत्रकार पनि होइन, त्यो त्यतातिर नजाउँ होइन, होइन पत्रकार पनि पीडितै छ क्या।
होइन होइन यस्तो छ होइन त्यहाँ त कमसेकम होइन मैले होइन होइन, त्यो आफ्नो ठाउँमा छ।
पीडितै हुन्छन्।
मैले के चाहिँ तपाईँको चाहिँ अपेक्षा गर्न खोजेको थिएँ भने ओहो डिल्लीराम सरले यसरी लिएर जाँदै हुनुहुँदो रहेछ, मेरो तर्फबाट पनि ल एक केजी चा मलाई भन्लान् कि भन्ने मलाई आश थियो।
होइन होइन, त्यो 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 आशा गर्नु राम्रो हो, तर उसको स्थिति थियो कि थिएन त्यो पनि हुन्छ।
होइन, ऊ पनि तपाईँको चाहिँ होइन, ऊ त होइन म चिन्छु,
किनभने पत्रकारिता पनि समस्या होइन, एउटा व्यावसायिक
होइन पत्रकारिता पनि तपाईँको समाजसेवा नै हो, समाजसेवाको एउटा अङ्ग हो सर।
हिसाबले सरकारी कार्यालयमा दर्ता गरेर अगाडि बढाइसके पछाडि होइन, यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेर सरकारलाई राजस्व कर तिरेर अगाडि बढाइसकेपछि पत्रकारले बाँच्नुपर्छ। त्यहाँतिर त्यसलाई अन्यथा नलिउ सर, त्यसलाई अन्यथा नलिउ। जे भए पनि तपाईँको गुनासो आयो त्यो ठिक छ। हजुर, अब यता हाम्रो रामेश्वर सर हुनुहुन्छ, तपाईँ त कलाकार पनि हुँदो रहेछ, तपाईँको पनि यसमा केही भूमिका रहेछ होइन? यो ठाउँ छान्नुमा तपाईँको पनि केही भूमिका रहेछ होइन त?
सर्वप्रथम धन्यवाद। यो च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। मलाई यो अत्यन्त दुःख लागेको हो, जुन अहिलेको जुन स्थिति हेर्दाखेरि दर्दनाक स्थिति चाहिँ नेपालमा यहाँ बढी देखिन्छ। घरहरू यसरी पहिरोबाट मेरो आफन्त बित्नु भएको छ यहाँ, आफन्तका घरहरू गएका छन् धेरै। म जन्मेँ यहीँ, तर म काठमाडौँकै नागरिक
होइन, यहाँ दर्दनाक स्थिति भन्दा पनि तपाईँको यहाँ पनि दर्दनाक स्थिति भयावह स्थिति छ, अन्य ठाउँमा पनि छ, सबै ठाउँ उस्तै छ होइन?
भएको छ, सबै छ। यसलाई चाहिँ अहिले हामीले फर्स्ट प्रायोरिटी त दिएर आयौँ।
हजुर,
मैले यसरी कोअर्डिनेसन गर्दै क्रममा यसरी कुरा हुँदाखेरि प्रभुजीसँग कुरा भयो, आखिर दिल्लीजीसँग यसरी समन्वय भएर उहाँले कोअर्डिनेसन गरेर यहाँ यसो गरौँ भन्नुभयो।
ठिक छ, ठिक छ।
अनि हामीले थप हाम्रो उहाँको मेरो पनि यसमा थप मद्दतसहित हामी आज यहाँ आइपुग्यौँ। यो चाहिँ एउटा कास्टिङ मात्रै हो।
कास्टिङ मात्रै फेरि थप आउँछ।
हामीले यहाँ कन्टिन्यू गर्छौँ। यो मेरो भाइ जयराम हुनुहुन्छ, एकदम अत्यन्तै यो ठाउँको लागि के गर्छु भनेर एउटा आफ्नो यो लागि पर्नु भएको छ।
लागि पर्नु भएको छ।
साँच्चीकै राम्रो हुनुहुन्छ, सबैले मन पराउनुहुन्छ, प्रिय पात्र हुनुहुन्छ। उहाँलाई पनि एउटा, किनभने हामीले आफ्ना मान्छेहरू यता त्यो उहाँलाई पनि एउटा एक किसिमको, किनभने सरकारमा त यहाँ सरकारको त अब अहिले के कुरा गर्ने, सरकारसँग के छ कसो छ उहाँहरूले नै उ गर्नु, तर स्थानीय सरकार हुनाले अहिले यो चाहिँ अब कस्तो भने सबैतिर अब हामीले त यो एउटा सुरुवात गऱ्यौँ।
उहाँ पनि एउटा स्थानीय सरकारै हो, वडाको त होइन
जस्तै अब मैले यसमा अब म आफै पनि अस्पताल सञ्चालक पनि होइन, चलचित्र कलाकार पनि, म आफू पनि अब धेरै ठाउँमा चाहिँ इन भएको व्यक्ति एउटा होइन, अब समाजमा पनि भएको हुनाले मैले मेरो व्यक्तिगत पहल सहितको चाहिँ हामी अब यसमा तुरुन्तै हामी यसलाई फेरि यो हप्ताभित्र आउँदैछौँ यसलाई राहत लिएर।
हो। हो हो
र त्यसो भन्दै म चाहिँ यो ठाउँमा चाहिँ जो पीडित छन् उसले पाउन्, पीडितहरू बाहेक त्यस्तो नहोस्, जसमा समस्या त सबैमा केही न केही छ, तर निष्पक्ष होस् भन्ने मेरो धारणामा चाहिँ विशेष त धन्यवाद हाम्रो दिल्लीजीलाई, जयरामजी, जो प्रभुजी आउनु भएको छ, सबै हाम्रा एउटा टिम छ, एउटा बजगाई दिप प्रसाद बजगाई, तपाईँहरूलाई पनि हामी सँगै एउटा उहाँदेखि एउटा छलफल काहीँ काहीँ बस्दै बस्दै आयौँ र मिठो तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हो हो, धारणा र मनसाय पनि। हजुर, हो, हस् हस्, पक्कै पनि। म विशेष गरी आज फोकस चाहिँ वडा अध्यक्षज्यूलाई नै गरेँ यहाँनिर। अब तपाईँको वडामा मात्रै होइन, यो चाहिँ करिब करिब नेपालभरि नै होइन यो एउटा विपत्ति आइलाग्यो होइन, 2072 सालको भूकम्प पछाडि अहिलेको यो विपत्ति नै हो। र अब यो विपत्ति आइसके पछाडि तपाईँको वडामा के के गर्नुभयो होइन, तत्काल गर्नुपर्ने के के चाहिँ गर्नुभयो, कसरी उद्धार गर्नुभयो, कसरी खट्नुभयो, स्थानीय सरकार प्रमुख हैसियतले यहाँका स्थानीय जनताहरूलाई, तपाईँको वडाको वडावासीहरूलाई र पीडितहरूलाई के के चाहिँ गर्नुभयो ठ्याक्कै भन्नुहोस् सर।
अब हामीले तपाईँको पहिला मृतकहरूको चाहिँ नि लासको व्यवस्थापन गऱ्यौँ। त्यसपछि त्यो व्यवस्थापन गर्नका निम्ति आर्मीहरूलाई, सशस्त्र प्रहरी बललाई चाहिँ गुहार्यौँ। उहाँहरूले चाहिँ विभिन्न घरहरूमा गएर लासहरू, पुरिएका लासहरू निकालिदिनु भयो। पुरिएका व्यक्तिहरूलाई चाहिँ नि जीवित उद्धार गर्नुभयो र त्यो उद्धार गरिसकेपछि
पहिला मृतकको लासलाई चाहिँ नि व्यवस्थापन गर्नुभन्दा पनि पीडितहरूलाई उद्धार गर्नुभयो होला पहिले। कोही चेपिएको, पुरिएको, थिचिएको पीडितलाई उद्धार गर्ने, त्यसपछि लासलाई व्यवस्थापन गर्ने।
पहिला घाइतेहरूलाई चाहिँ उद्धार गरियो। घाइतेहरूलाई उद्धार गरिसकेपछि बाटोको अभावमा चाहिँ एउटा खोल्साबाट एउटा टोलबाट अर्को टोलमा जान नसक्ने भएको हुनाले हेलिकप्टरको मद्दतले हामीले चाहिँ नि उनीहरूलाई धुलिखेल अस्पताल र केएमसी अस्पतालमा चाहिँ पुर्याउने काम गऱ्यौँ।
हजुर,
अनि त्यो लासहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गऱ्यौँ। अनि अवरुद्ध बाटोहरूलाई खुलाउने काम गऱ्यौँ।
खुलाउनु। तपाईँको ठ्याक्कै वडामा अब अहिले अति आवश्यक चिज चाहिँ के के हो त?
अब करिब करिब खाद्यान्नको बिस्तारै आजबाट अलि कम चाहिँ नि माग हुन्छ। अब हाम्रो विशेष गरी अब यो खानेपानीको लागि पाइपहरू, यो सुरक्षित मुहानहरूबाट चाहिँ
अहिले भनेपछि यहाँ तपाईँको खानेपानी र बिजुली छैन यहाँ, कहाँसम्म चाहिँ छैन, के कुन कुन ठाउँमा छैन?
छैन, यो वडाभरि छैन, वडाभरि छैन, वडैभरि छैन, 8 नम्बरमा मात्रै छ।
यो वडैभरि? तपाईँको वडा चाहिँ यो रोसी खोलै खोला किनारै किनार हो?
किनारै किनार यता डाँडाहरूमा पनि विभिन्न पहिरोहरू गएर छेदविच्छेद भएको छ।
हजुर,
डाँडाहरूमा पहिरोले घरहरू छेदविच्छेद भएको, खोलामा चाहिँ नि बगरले चाहिँ नि त्यो खोलाले चाहिँ नि दायाँ बायाँका घरहरू क्षतिग्रस्त छन्।
अब माथिल्लो निकायबाट सहयोगहरू आइरहेका छन्?
माथिल्लो निकायबाट अब सङ्घीय सरकारले पनि घोषणा गरेको छ, प्रदेश सरकारले पनि घोषणा गरेको छ, अब नगरको पनि बैठक बस्छ। मृतकहरूको लागि तत्काल 25,000 राहत उपलब्ध गराउने घोषणा गरेको छ मृतक परिवारलाई काजक्रिया खर्च बापत। अब अन्य अन्य राहतका प्याकेजहरू अब हामी फेरि बैठक बसेर अगाडि बढाउनेछौँ।
त्यो हुन्छ। म यहाँसँग धेरै लामो कुराकानी गरिनँ। अब अहिले स्थानीय सरकारहरूले चाहिँ एकदमै राम्रो काम गरिरहेको छ भन्ने चर्चाहरू चलिरहेका छन् होइन। चर्चै चर्चाको बिचमा अहिले स्थानीय सरकार भन्नु नै धरानको मेरो हर्क साम्पाङ र काठमाडौँको बालेन शाह मात्रै हो कि भन्ने एक प्रकारको भ्रम पनि भइरहेको छ चर्चाको हिसाबले। अब तपाईँहरू पनि स्थानीय सरकार प्रमुख, अब तपाईँहरूमा चाहिँ यहाँ के के चाहिँ गर्नुहुन्छ ठ्याक्कै यो बाढी पहिरो आउनुभन्दा अगाडि के के चाहिँ गर्दै हुनुहुन्थ्यो तपाईँको वडामा विकासको कामहरू, पूर्वाधार निर्माणको कामहरू?
म आइसकेपछि यो ठाउँमा ड्रेनहरू थिएन, करिब करिब हामीले 10 किलोमिटर जति ड्रेन, पक्की ड्रेनहरू निर्माण गऱ्यौँ। त्यस्तै गरी 3-4 किलोमिटर पिच गऱ्यौँ, ढलान गऱ्यौँ, वालहरू चिर्यौँ, बाटाहरूलाई चौडा बनाउने काम गऱ्यौँ, विद्यालयमा बसको व्यवस्थापन गऱ्यौँ, यहाँका सार्वजनिक स्वास्थ्य चौकीहरूको निर्माण गर्ने काम गऱ्यौँ र यो पालि करिब करिब 10 किलोमिटर पिच गर्ने र प्रत्येक घर घरमा बाटो पुर्याइसकेका थियौँ र 10 किलोमिटर पिच गर्नका निमित्त आवश्यक बजेटहरू विनियोजन भइसकेका थियो र यो ठाउँलाई एउटा विकासको चरम उत्कर्षमा पुर्याउने हाम्रो ठुलो अभिलाषा थियो।
योजना अभिलाषा छ।
त्यसमा चाहिँ तुषारापात भयो।
म तपाईँलाई एउटा अन्तिमै प्रश्न सोधेँ, त्यसपछि दिल्ली सरलाई अन्तिम सोधेर म बिट मार्छु। अब अघि पनि प्रश्न कोट्याएँ मैले, स्थानीय सरकार भन्ने बित्तिकै अथवा के अरे मेयर भन्ने बित्तिकै बालेन र हर्क मात्रै हो कि भन्ने जुन चर्चा चलिरहँदाखेरि गोपी पनि होइन, यो चर्चा चलिरहँदाखेरि तपाईँहरूलाई के छ अलिकति असन्तुष्टि, के उनीहरू मात्रै चर्चा, हामीलाई चाहिँ किन चर्चा नगरेको, अथवा हामीले पनि त काम गरिराखेका छौँ, हामीले किन चर्चा भएन भन्ने लाग्छ लाग्दैन?
पश्चिममा गोपी
केही छ तपाईँको बालेन शाह, हर्क साम्पाङ, गोपी हमालप्रति तपाईँहरूको सुझाव सल्लाह, रोष अथवा जे भनौँ होइन, सद्भाव जे भनौँ न, के केही छ त्यस्तो सर?
त्यस्तो केही छैन, उहाँहरूले आफ्नो हिसाबले आफ्नो शैली हुन्छ काम गर्ने, उहाँहरूको आफ्नै शैली छ। उहाँहरू एउटा सुगम स्थानमा बस्नु भएको छ, त्यहाँ मिडियाहरू छन्, मिडियाहरूले पनि बढी चाहिँ प्रचारबाजी गरेका छन्, त्यसले पनि उहाँहरू चाहिँ अलिक बढी हाइलाइटमा आउनुभएको हो। अब हामी खासै मिडियामा
तपाईँहरू पनि अब राजधानीबाट नजिकै हुनुहुन्छ, तपाईँहरूले पनि राम्रो काम गरिदिएको भने पक्कै मिडिया खोज्दै आउँथ्यो होला, कतै तपाईँहरू पनि काम गर्न चुक्नु भयो कि कतै?
त्यस्तो होइन, हामीले प्रचार प्रसार गरेनौँ कुनै पनि तपाईँको।
होइन, प्रचार प्रसार गर्ने भन्दा पनि प्रचार प्रसार आफै हुने नि अध्यक्षज्यू, त्यो त राम्रो कामलाई अथवा त्यो के अरे अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्छ नि, तपाईँको राम्रो काम गर्यो भने मिडिया आफै खोज्दै आउने होइन र?
हामी यस्तो थियो त्यो हो, भर्खर हामीले दुईवटा बजेटहरू परिचालन गरेका थियौँ।
ए हजुर
तेस्रो वर्षमा थुप्रो कामहरू सम्पन्न हुन्थे। अब यस्तो ठाउँमा हामीले चाहिँ एउटा 8 मिटर चौडाको सडक अनि ड्रेन, त्यसपछि तपाईँको 5-5 मिटरमा प्लान्टेसन, 50-50 मिटरमा चाहिँ लाइट सिस्टम गरेर यो मुख्य सडकलाई व्यवस्थित पारेर एउटा नमुना वडाको रूपमा चाहिँ विकसित गर्ने ध्येय थियो हाम्रो यो पालि।
हजुर हजुर,
त्यो भइसकेपछि एकचोटि पुरानो आजभन्दा 3 वर्ष अगाडिको र 3 वर्ष पछाडिको चाहिँ वार्ड नम्बर कस्तो छ भनेर हामीले देखाउन खोजेका थियौँ।
फरक
अब त्यो हुन सकेन, हामी फेरि 51 सालको अवस्थामा पुगेका छौँ।
पक्कै पक्कै पनि यहाँले राम्रो काम गर्दै हुनुहुन्छ, हाम्रो यसमा सराहनीय नै छ र अझ राम्रो काम गर्दै जानुहोस्। र तर एउटा कुरो के, जस्तै धरानका मेरो हर्क साम्पाङले भनेको थिएँ, सरकारको बजेट ताकेर मात्रै चाहिँ नहुने रहेछ होइन, त्यो बजेट त अब खै कहिले आउँछ कहिले पुग्छ, त्यो पनि ठेक्कापट्टा लगा प्रोसेसमा जा, त्यो त जुग बित्ने रहेछ। अब स्थानीय स्तर जनस्तरबाटै आफै म बनाउँछु यो देश भनेर चाहिँ आफै लागि पर्नु पर्ने रहेछ, जसको चाहिँ श्रमदान गरेर देश बनाउनु पर्ने रहेछ भन्ने तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
त्यसमा सहमत छु। अब हामीले पनि अहिले कसैको मुख नताइकन अवरुद्ध बाटोहरू खुलाउने काम गरेका छौँ। त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ गएर राहतका वितरणका कार्यक्रमहरू गरिरहेका छौँ। हामी आफै निरन्तर सक्रिय रूपमा अगाडि बढिरहेका छौँ। सबै राज्यको मुख मात्र हामीले ताकेका छैनौँ।
गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा हाम्रो दिल्ली सर हुनुहुन्छ। दिल्ली सर, अब पक्कै पनि आज यहाँ हस्तान्तरण गरिसक्यौँ, अब पक्कै पनि यो दातालाई धन्यवाद दिनुहुन्छ होला होइन, अनि यहाँको जुन पीडित जो हुनुहुन्छ उहाँ सहानुभूति दिनुहुन्छ होला, केही छ सर तपाईँको आफ्नो?
होइन, अब यो दातालाई त मैले तपाईँको चाहिँ अस्तिको दिन नै सामान चाहिँ आइसकेको हो।
हो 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 हो
मैले उहाँलाई अस्तिकै दिन चाहिँ तपाईँको चाहिँ धन्यवाद दिइसकेँ। उहाँलाई किन भयो त्यो जरुरी छैन कि धन्यवाद पनि भन्नु पर्दैन उहाँलाई, त्यो केही गर्नै पर्दैन।
ए जे होस् उहाँले पुण्यको काम गर्नुभयो।
तर एउटा कुरो के हो भने मलाई अलिकति अहिले अफसोस लागिरहेछ, जुन चाहिँ तपाईँको चाहिँ सामानको लिस्ट मैले उहाँलाई पठाएको थिएँ नि त यो चाहियो भनेर, त्यसमा केही कुराहरू छुट्याएको छन्। पछि चाहिँ प्रभुरामजीले पनि त्यो बुझ्नु भएछ, हतारमा अब यति टिपे भन्ने कुरा भयो कि।
ए
तर सामान चाहिँ लगभग उहाँको चाहिँ योजना अनुसार कमसेकम चाहिँ एउटा परिवारले 6 महिनासम्म चाहिँ ढुक्कले खान पुगोस् भन्ने चाहिँ त्यो किसिमको योजना रहेछ।
भन्ने थियो उहाँको मनसाय चाहिँ। हजुर, अब तपाईँले यहाँ मात्रै गर्ने कि अन्य ठाउँ पनि गर्ने योजना के छ?
होइन, अब गर्न त मन लाग्छ होइन, अब गर्नुपर्छ, त्यतिकै चाहिँ हात बाँधेर बस्ने त कुरो हुँदैन नि त।
गरिन्छ।
किनभने यो हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ। कोही चाहिँ काभ्रेका हुन्, काभ्रेली हुन्, चाहे झापाली हुन्, चाहे स्याङ्जाली हुन्, पाल्पाली हुन्, गुल्मेली हुन्, त्यसो सरकारको विषय रहेन कि।
हो, पक्कै पक्कै
समग्र हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ। एउटा नेपालीलाई चाहिँ साह्रो गाह्रो पर्दा अर्को नेपालीले चाहिँ तपाईँको के छ भने हातेमालो गर्नुपर्छ।
हातेमालो गर्नुपर्छ।
तपाईँको त उसले याद गर्नुभएको थियो एकपल्ट त्यो 72को भुइँचालो जाँदा उपेन्द्र महतोका ज्वाइँ हेर्नुहोस् है, पहाडमा चाहिँ तपाईँको चाहिँ त्यो जुन पहिरो गएको थियो नि त, तपाईँको चाहिँ नि पहिरो जाँदाखेरि त्यो समयमा चाहिँ त्यो भूकम्पको समयमा पहाडमा चाहिँ उहाँले राहत सामग्री लिएर आउनु भएछ कि। हामीलाई त चाहिँ मधेसीहरूलाई हेपेको छ आदि इत्यादि भनेर चाहिँ नि भनिन्थ्यो, तर वास्तवमा तराईमा भन्दा त पहाडका मानिसको चाहिँ कन्त बिजोग रहेछ भने त्यो किसिमको चाहिँ जस्तो पहाडमा चाहिँ तपाईँको पहिरो जाँदा तराईका चाहिँ जनताहरूले पनि राहत उठाएर पहाडमा पठाएका प्रशस्त उदाहरणहरू छन्। अनि तराईमा चाहिँ बाढीले अथवा आगलागी हुँदाखेरि चाहिँ पीडामा जुन परेका हुन्छन् नि, हो त्यो पहाड र हिमालबाट पनि तपाईँको राहत सङ्कलन गरेर पठाउने हाम्रो त्यो किसिमको एउटा चाहिँ भौगोलिक चाहिँ हाम्रो सद्भाव छ कि। यो सद्भाव चाहिँ हामीले चाहिँ नि कालान्तरसम्म टिकाइरहन सक्यौँ भने मात्रै चाहिँ हाम्रो चाहिँ नेपालीको अस्तित्व रहन्छ भन्ने चाहिँ मेरो
हस् हस्, यहाँ धेरै धेरै धन्यवाद। र फेरि पनि पुनः पुनः वडा अध्यक्षज्यू, अघि पनि भने मैले फेरि दोहोऱ्याएँ, वास्तविक पीडितले राहत पाओस्। यो त केही पनि हुँदैन, हात्तीको मुखमा जिरा हो जुन आज 97 बोरा आएको छ होइन। यहाँ त धेरै पीडितहरू हुनुहुन्छ, यसले अपुग नै छ, अझै पनि चाहिन्छ, आवश्यकै छ। तर फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ, वास्तविक पीडितले पाओस्, बलियो बाङ्गो बोल्न सक्ने, चिप्लो घस्न सक्ने आफन्त नाता इष्टमित्र साथीभाइले नपाओस्, वास्तविक पीडितले पाओस्, यो हाम्रो यहाँहरूलाई अनुरोध पनि छ। Thank you.
हस्, धन्यवाद। हस्।
धन्यवाद धेरै धेरै।